है। यहाँ हेर्ने, होम ट्याब अन्तर्गत क्लिपबोर्ड भन्ने अप्सन पढ्यौँ हामीले। कट कपी पेस्ट युज हुन्छ, मोबाइलमा पनि हुन्छ। कपी नम्बरहरू यो पेस्ट गर्नु पर्यो, कट गर्नु पर्यो। अनि दोस्रो नम्बरमा फन्ट डायलग बक्स भन्ने छ। यसको हिजो हामीले यहाँ केही चिजहरू लेख्यौँ है, यसको बारेमा युज पनि गरेको, र यो फन्ट डायलग बक्सभित्रको केही अपडेटेड नोट है। फर your information, तपाईँको जानकारीको लागि, FYI है, फर your information, तपाईँको अपडेटका लागि केही थाहा पाउनु पर्ने। DFAULT default फन्टको फेस के हुँदो रहेछ भन्नुहुन्छ भने क्यालिब्री बडी हुन्छ है। डिफल्ट फन्ट फेस भनेको क्यालिब्री बडी हुँदो रहेछ है त। ओके, ल, अनि डिफल्ट फन्ट साइज तपाईँहरूको माइक्रोसफ्ट वर्ड 2007 अर्थात् कति हुँदो रहेछ भने 11 PT। PT भनेको पोइन्ट हो, मैले हिजो नै भनिसकेको छु है। PT भनेको 11 पोइन्ट हुन्छ बाई डिफल्टमा। अनि त्यसपछि अर्को फन्ट स्टाइल भन्ने यो हेर्नु त, फन्ट स्टाइलमा रेगुलर हुँदो रहेछ, यो चाहिँ डिफल्ट हो, हामीले चेन्ज नगर्यो भने यही हुँदो रहेछ। अर्को इटालिक भन्ने हुँदो रहेछ, अलि छट्के लेख्न। अर्को बोल्ड हुँदो रहेछ र अर्को बोल्ड इटालिक, एन्ड छैन है, बोल्ड इटालिक मात्रै छ, एन्ड छैन, यिनीहरूलाई हुँदो रहेछ। अब यहाँ हेर्ने, यो चाहिँ कहाँ छ, के छ, कहाँबाट लेख्यौँ भन्नुहुन्छ भने यो फन्ट डायलग बक्सको, यहाँ हेर्नु त, यो फन्ट डायलग बक्सको यतापट्टि एउटा एरो छ नि, छ, यो एरोमा यसो क्लिक गर्नुभयो भने भित्र खुल्दो रहेछ। अनि हाम्रो के हुँदो रहेछ, यहाँनिर फन्टको स्टाइल रेगुलर भन्ने छ, इटालिक छ, बोल्ड छ, बोल्ड इटालिक भन्ने छ, यिनीहरू फन्ट स्टाइल छ है। क्यालिब्री हाम्रो फन्टको फेस हुँदो रहेछ। अनि यहाँनिरबाट अनि फन्ट इफेक्ट भन्ने पनि रहेछ, फन्ट इफेक्ट भन्ने पनि रहेछ है। ल, फन्ट इफेक्ट पनि हामी लेखौँ, ल लेखौँ त। अर्को फन्ट इफेक्ट भन्ने छ, फन्टलाई इफेक्ट दिन मिल्ने के के हुँदो रहेछ यहाँ हेर्नु, STRIK strike THROUGS strike through हुँदो रहेछ, स्पेलिङ मिस्टेक भयो, strike through, okay, strike through हुँदो रहेछ। र यसलाई यसैमा कमा गरेर लेखौँ, double strike through, DOUBLE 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 STRIK strike THROUGS strike through हुँदो रहेछ है, डबल स्ट्राइक थ्रो। अर्को सुपर SCRIPT super script हुँदो रहेछ। यसको shortcut command control plus shift plus, मैले हिजै भनिसकेको थिएँ तपाईँहरूलाई, प्लस इक्वल्स भन्ने हामीले जानकारी पाइसकेका छौँ। सबस्क्रिप्ट भन्ने हुँदो रहेछ, कन्ट्रोल प्लस, यो पनि प्लस इक्वल्स नै बटन हो, ब्याक स्पेसको साइडमा, कन्फ्युज नहुने है। अब यसमा अर्को के हुँदो रहेछ भने अल क्याप्स हुँदो रहेछ, कन्ट्रोल प्लस सिफ्ट प्लस ए दाब्दाखेरि अल क्याप्स हुँदो रहेछ, सबै क्यापिटल है। स्मल क्याप्स हुँदो रहेछ, क्यापिटल त क्यापिटल तर सानो क्यापिटलका लागि कन्ट्रोल प्लस सिफ्ट प्लस के प्रेस गर्दा स्मल क्यापिटल हुँदो रहेछ भनेर बुझ्ने। एउटा हिडन भन्ने छ, हिडन है, रोकौँ ल, एकैछिन है, यहाँनिर हिडन भन्ने रहेछ।
गऱ्यो भने हिडन हुन्छ कि है, यहाँनिर हिडन भएर रहेछ। यहाँ टिक्क गऱ्यो भने हिडन यहाँनिर खुल्नुपर्छ है, खुलेन, यसलाई सेलेक्ट गऱ्यो भने खुल्ला है। ल, हिडन भन्ने वर्ड मतलब हुँदो रहेछ। अर्को यहाँनिरबाट स्याडो हुन्छ होला। अनि अर्को इम्बोस नामको हुन्छ, अर्को एनजिआरएभी इनग्राभ हुन्छ है, स्याडो इम्बोस इनग्राभ ठिकै छ। Shadow outline emboss engrave outline भन्ने छ, आउटलाइन भन्ने छ है। अब यो माथिको यो जति पनि छ यो यति नयाँमा हुन्छ, अनि यहाँ तलको यो सहित यो माथिको सबै नयाँ र पुरानो, अर्थात् यो यति र यति यो तलकोपट्टि जुन छ यो पुरानोमा हुन्छ है, सबैमा हुन्छ, पुरानो भर्जनमा हुन्छ। यहाँ हेर्नुहोस् त, नयाँमा स्ट्राइक थ्रो हुँदो रहेछ, डबल स्ट्राइक थ्रो दुईटा, सुपर स्क्रिप्ट तिनवटा, सब स्क्रिप्ट चारवटा, अल क्याप्स पाँचवटा, स्मल क्याप छवटा, हिडन सातवटा हुँदो रहेछ। तर पुरानो वर्डको भर्जनमा यो सातवटा प्लस अनि ओल्डमा चाहिँ स्याडो, इम्बोस, इनग्राफ, आउटलाइन पनि हुँदो रहेछ। अक्षरलाई स्याडो दिनु पर्यो भने यो युज हुँदो रहेछ है। अब त्यति धेरै त्यस्तो त नदेखेला, जस्तो मानिलिउँ स्याडो लेखेको वर्ड छ, यसलाई सेलेक्ट गरेर यसो गरे, यहाँनिर हेरौँ त, स्याडोमा टिक्क गरे, यसको तलपट्टि यहाँ स्याम्पल भन्छ, यसको स्याम्पल यहाँनिर है उस्तै उस्तै छ भन्नु होला। यो स्याडो हटाउँदा यहाँनिर हेर्नु होला, यो अक्षरमा तपाईँहरूलाई केही चेन्जेस आउँछ कि अलि गाढा पनि हुन्छ। अनि ओके गऱ्यो भने त्यो स्याडो इफेक्ट यहाँ आउँछ, तर हामीलाई चाहिँ यहाँ हेरौँ त नदेखे जस्तो होला, जुम गर्दा मात्रै स्याडो हुन्छ। देखियो छ कि छैन? यो स्याडो वर्डमा स्याडो छ कि छैन भन्नुहोस् त। हो, यो स्याडो इम्बोस नामको छ। यस्तो सेलेक्ट गरेर कुनै पनि टेक्स्टलाई यसमा सेलेक्ट गरेर इम्बोसमा टिक्क गर्नुहुन्छ भने यस्तो वर्ड देखिँदो रहेछ, यो इम्बोस युज भयो है हो। अनि इनग्राफ भन्ने छ, लेखेको अक्षरलाई सेलेक्ट गरेर इनग्राफमा टिक्क गर्नु होला, इनग्राफ भन्ने छ, यस्तो देखिँदो रहेछ है, यो इम्बोस जस्तै देखिँदो रहेछ। आउटलाइन सेलेक्ट गरेर कहाँ छ, यहाँनिर छ, आउटलाइनमा टिक्क गर्नुहुन्छ, बाहिरपट्टि एउटा छुट्टै लाइन आए जस्तो हुँदो रहेछ है। ओके, यो चिजहरू छ तपाईँहरूले थाहा पाउने यसमा है, त्यति धेरै डेप्थ जानु पर्दैन है त। ल, र अब आज यसको बारेमा तपाईँहरूले पढ्नुभयो है। कुनै पनि हेर्ने अक्षरलाई यहाँ सेलेक्ट गरिएको अक्षरलाई चेन्ज गर्नु छ, यसमा क्लिक गरेर फर्स्टमा राख्ने, कस्तो कलर दिने, कत्रो बनाउने, साइज, बोल्ड, इटालिक, अन्डरलाइन के के गर्ने नगर्ने भन्ने कुराहरू छ है। अक्षरको सजावटलाई चाहिँ हामी के भन्दो रहेछौँ, फन्ट डायलग बक्सबाट अप्लाई गर्दो रहेछौँ र जसलाई फन्ट फेस भनेर नामाकरण गरिँदो रहेछ। यो भयो। अब आज हामी यो डायलग बक्समा आउँदैछौँ, प्याराग्राफ, केमा? प्याराग्राफ डायलग बक्स है। ओके, 3 नम्बर, सायद 3 नै नम्बर होला, Paragraph dialog box. Paragraph dialog बक्समा के के छ पहिला हामी लिस्टेड गरौँ अनि त्यसपछि हामी अगाडि बढौँला। यसमा छ नम्बरिङ छ हैन, पहिला बुलेट लिस्ट लेखौँ है, BULLET bullet comma numbering comma multi level list भन्ने छ है। अनि यहाँनिरबाट एलाइनमेन्ट भन्ने छ, लेफ्ट एलाइन, लेफ्ट एलाइन अक्षरको पोजिसन कहाँनिर राख्ने, लेफ्ट एलाइनका लागि हामी कन्ट्रोल प्लस एल पुस गर्छौँ। This is the very very important है। अनि त्यसपछि सेन्टर, सेन्टर एलाइनका लागि तपाईहरुले प्रेस गर्न सक्नुहुन्छ कन्ट्रोल प्लस ई है, सेन्टर सी नभएर ई, RIGHT right align, right एलाइनको लागि तपाईहरुले पुस गर्न सक्नुहुन्छ कन्ट्रोल प्लस are, right साइडमा अक्षर लेखिएको जानको लागि है। जस्टिफाईका लागि हामी अब यसलाई एउटा वर्ड त जस्टिफाई गर्न मिल्दैन, प्याराग्राफ जस्टिफाई भन्न सक्नुहुन्छ है। सर्टकटमा प्याराग्राफलाई प्यारा मात्रै भनिन्छ, प्याराग्राफ यो प्याराग्राफ नै भनेर बुझ्नु होला। जस्टिफाईका लागि कन्ट्रोल प्लस जे पुस गर्दा प्याराग्राफले के काम गर्छ, दुईटै साइडतिर इक्वल्ली म्यानेज गर्ने काम गर्छ। अर्को एफओआरसी फोर्सफुल्ली जस्टिफाई भन्ने छ, फोर्सफुल्ली प्याराग्राफ जस्टिफाई भन्दा पनि हुन्छ है। जस्टिफाई यसका लागि कन्ट्रोल प्लस सिफ्ट प्लस जे गर्ने है। अब यहाँ हेर्ने, कन्ट्रोल प्लस जेले जस्टिफाई गर्दो रहेछ, अनि जस्टिफाई गर्छ तर फोर्सफुल्ली, फोर्सफुल्ली भनेको के, बल लगाएर के, जबरजस्ती है, जस्टिफाई नहुनुपर्ने लाइनलाई पनि जस्टिफाई गराएरै छोड्छ र कन्ट्रोल सिफ्टसँग जेले गर्दो रहेछ। अब यसको प्र्याक्टिकल म अहिले तपाईँहरूलाई गराएर देखाउँछु, पहिला यो लिस्टेड मात्रै गरिरह ल। अनि त्यहाँदेखि अर्को हामी यसलाई अनि लाइन स्ल्यास प्याराग्राफ स्पेसिङ भनेर लेख्नु होला। अनि यहाँनिरबाट है SINGL single line spacing भनेर लेख्नुहोस्। कन्ट्रोल प्लस वान दिँदो रहेछौँ, double DOUBL double line spacing भनेर लेख्नु होला। कन्ट्रोल प्लस टू, त्यसपछि 1.5 लाइन स्पेसिङ भनेर लेख्नु होला। कन्ट्रोल प्लस फाइभ हामी प्रेस गर्दो रहेछौँ है। ओके, लाइन स्पेसिङको कुराहरू छ। अनि त्यसपछि हामी अर्को के पढ्छौँ भने SHO है, स्याड है, यो स्याडो कलर नै हो, स्याडो कलर भन्ने छ, यो पढ्छौँ। अनि BORDR border भन्ने छ, यसको बारेमा पढ्छौँ है। यो स्याडो कलर अर्थात् है, स्याडो भन्दा नि सेडिङ कलर हुँदो रहेछ है, सेडिङ कलर र बोर्डर भन्ने पढ्दो रहेछ है। अनि यहाँनिर सर्टको अप्सन पढ्नेछु, प्याराग्राफ मार्क भन्ने एउटा अप्सन छ, त्यसको बारेमा पढ्नेछौँ। अर्को इन्डेन्टेसनको बारेमा हामी पढ्नेछौँ। इन्डेन्टेसनमा LEFT left INDENT left indent भन्छ, यसलाई इन्क्रिज इन्डेन्ट पनि भन्छ है, यसलाई इन्क्रिज इन्डेन्ट पनि भन्छ। यसका लागि हामी कन्ट्रोल प्लस एम पुस गर्नेछौँ भने, अनि डिक्रिज इन्डेन्टका लागि हामी control plus shift plus M push गर्नेछौँ है। है, this is the all about paragraph dialog box है। यो सबै प्याराग्राफ डायलग बक्सको हो। र अब यसमा हामी केही कुराहरू यसो नोटको कुराहरू गरौँला। आज त भ्याइँदैन नोट है, अर्को दिन गरौँला। फर your information, तपाईँको जानकारीका लागि हामी यहाँनिर नोट लिनेछौँ, FYI है, फर your information. ल, पहिला यति लेख्नुहोस्। अब म यसलाई वान बाई वान अप्लाई गर्छु, कसरी युज हुँदो रहेछ, के हुँदो रहेछ भन्ने सवालमा है। यो नजानेर पछि समस्या हुन्छ के, बेसिक चिज हो, बेसिक चिज हो, बेसिक चिज हो। अनि जसको हिजोको क्लासको छुटेको छ, अस्ति क्लासको छुटेको छ, सर म त आएन है, रिपिट हुन्छ कि भन्ने सवाल हुन सक्छ तपाईँहरूको मनमा है। यो होम ट्याब नि, होम ट्याब हामीले पढेर त सकाउँछौँ, त्यसपछि होम ट्याब अरू ट्याब पढ्दाखेरि प्रत्येक दिन एक न एक अप्सन युज भएकै हुन्छ। यसको मतलब तपाईँहरूको कसैको कुनै साथीहरूको छुटेको छ भने पनि सबै के हुन्छ, युज हुन्छ है, सबै युज हुन्छ।
नो वरी है, चिन्ता गर्नु पर्दैन, सबै युज हुन्छ है। मैले युज गराउँछु, सजिलैसँग युज गराउँछु। भयो यहाँसम्म सकियो, सकियो है। ल अब हेरौँ है, अब हेर्नुहोस् के चाहिँ हेर्नुहोस् भने यिनीहरूको युजहरू हेरौँ है, युजहरू हेरौँ। अब के हेरेर आउँ, हेर्नुहोस् त, यहाँबाट हेरेर आउँ। यसो यसलाई सेलेक्ट गरेँ, यहाँनिर एउटा साइडिङ भन्ने छ, साइडिङ कलर, यो हेर्नुहोस् त, प्याराग्राफमा यस्तो साइडिङ राख्न पाउँछ। आजै म तपाईँहरूलाई काम पनि दिन्छु, केही काम दिन्छु, त्यो काम के हो अहिले भन्छु। अनि एक नम्बरमा यहाँनिर के छ, बुलेट छ, के छ, बुलेट छ है। अब बुलेट भनेको अब यहाँ हेर्ने, अब जस्ट अप्लाई मात्रै गर्ने ल। एक नम्बरमा हाम्रो यहाँनिर के छ भन्नुहुन्छ भने अब नलेख्नु होला है, नलेख्नु ल, अब भइसक्यो। बुलेट्स भन्ने छ, यो बुलेटमा चाहिँ तपाईँहरूलाई अब नलेख्ने ल, अब नलेख्ने। जस्तो मैले के लेखेँ भने कन्ट्री नेम भनेर यहाँनिर लिस्टेड गरेँ। अब हेर्ने, मान्नुहोस् कि यसलाई पनि बुलेट राख्नु पर्यो, यस्तो एरोमा, यस्तो एरोमा, यस्तो टिक मार्कमा हेर्नुहोस् त, हातको जस्तो सिम्बल, फोटाको जस्तो। यहाँ केही चिजहरू अटोमेटिकल्ली आएको छ, मतलब आएको छ, एडिट भएको छ। यिनीहरू सबै फोटो छ, यसलाई रिमुभ गर्न पाउँछ, पछि जोड्न पाउँछ। यहाँ क्लिक गरेर राइट क्लिक गरेर रिमुभ गर्न पाउँछ। अर्को फोटो पनि हटाउँ, यहाँ अलरेडी फोटा केहीहरू ल्याएका छन्, यसमा जोड्न पाउँछ है। अब सम कन्ट्री नेम भन्ने छ, यसमा क्लिक गरेर यो बुलेट राखौँ अनि इन्टर हान्ने, यसको पछाडि इन्टर, ध्यान दिएर हेर्ने। अब यहाँभित्र लिस्ट बनाउनु पर्ला नि, हो, लिस्ट त बनाउनु पर्ला। तपाईँहरूले किबोर्डबाट ट्याब दिने, के दिने, ट्याब, किबोर्डबाट ट्याब दिने, एक स्टेप भित्रको लिस्ट भन्छ, हो, भित्रको लिस्ट भन्छ। जस्तै एक नम्बरमा हामी नेपाल भन्ने राखौँ, इन्टर हान्ने हो। अब यहाँनिरबाट इन्डिया भन्ने राखौँ, या भारत है, इन्टर हान्ने, अमेरिका, जापान, इन्टर हान्ने, अमेरिका लेख्नु पर्यो, इन्टर। अब यो बुलेट, यो लास्टको यो बुलेट मलाई लेख्नु छैन है, या यो बुलेट चाहिएन, या मलाई यो यहाँबाट रिभर्स गरेर मेन बुलेटतिर फर्किनु छ भने सिफ्टसँग ट्याब, सिफ्टसँग ट्याब आउँदाखेरि मेन बुलेट आउँदो रहेछ। ध्यान दिएर हेर्ने है, ध्यान दिएर म लेखाउँछु अहिले, सुन्ने मात्रै। सिफ्टसँग ट्याब होइन, मलाई यो ट्याब मात्रै हान्नुहुन्छ, भित्रको बुलेट आउँछ। अमेरिकाभित्र अमेरिका देशका स्टेटहरू सो गर्नुहोस्, फेरि ट्याब हान्नुहोस्, त्यो भित्र फेरि अर्को लिस्ट बन्दो रहेछ है, लिस्टमाथि लिस्ट बन्दो रहेछ। र अदरवाइज यसलाई ब्याक स्पेस हान्दा पनि हट्दो रहेछ। यहाँ हेर्ने, इन्टर हान्नु होला, यता ब्याक स्पेस हान्नुहोस् हट्यो, या तपाईँहरूले इन्टर हान्ने फेरि अर्को पटक इन्टर हान्ने है, फेरि अर्को पटक इन्टर हान्ने, यो हट्दो रहेछ। या तपाईँहरूले इन्टर हान्नुभयो, अब लेख्नु छैन भने माथि हेर्नुहोस् त बुलेट एन्ड लिस्टमा है, बुलेटमा आउनु होला, यसको साइडको एरोमा थिच्नु होला, यहाँबाट एउटा नन भन्ने एउटा अप्सन छ, none, this is not applicable भन्ने हो, अप्लाई भयो भने सक्यो हो है। अनि यहाँनिरबाट तपाईँहरूले है के अन्य चिजहरूको लिस्ट गर्नु छ है, यहाँनिरबाट हेर्नुहोस् त है, सम my favourite, अनि यहाँनिर के लिनु छ, यहाँनिरबाट फ्रुट्स अर्थात् जे पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है, फ्रुट्स नेम भनेर तपाईँहरूले लेख्नुभयो। यसलाई पनि हामी यहाँनिरबाट के काम गरौँ, एउटा बुलेट दिउँ, तर यसलाई यस्तो बुलेट दिउँ। अब यो यतापट्टि आयो, हेर्नुहोस् त कन्ट्रीको लिस्टमै यता छ, तर मैले यतातिर चाहियो भने यहाँ माथि इन्डेन्ट भन्ने तल लेखाएको छु, यसलाई डिक्रिज इन्डेन्ट गर्ने है। अनि यसो इन्टर हान्नुभयो, फेरि त्यस्तै हातकै जस्तो एरो आउँछ। अब भित्रको लिस्ट गर्नु छ, ट्याब दिने। अब मलाई यस्तो सर्कलवाला होइन, मलाई अर्कोवाला चाहियो, यस्तो ड्यासवाला या यस्तोवाला या टिकवाला चाहियो, यसरी बदल्न पाउँदो रहेछ है। अनि यहाँनिरबाट एप्पल लेख्न पाउनुहुन्छ, बनाना लेख्न पाउनुहुन्छ, जिआरएबी ग्राफ्स लेख्न पाउनुहुन्छ, अरे पिएस हुन्छ के हुन्छ ग्राफ्स है, यसरी लेख्न पाउनुहुन्छ हो। अब फेरि तपाईँहरूले पाइनएप्पल जे जे लिस्ट बनाउनुहुन्छ, ग्राफ्स, अङ्गुर है, सुन्तला, ओरेन्ज। अब यसरी बनाउनु भयो, लिस्ट राख्नु छैन, अर्को मतलब मेन बुलेटको लिस्टमा यहाँनिर पुग्नु छ, यतातिर पुग्नु छ, अनि तपाईँहरूले यसरी सिफ्टसँग ट्याब दिनु होला है। अनि my friend name भन्न सक्नुहुन्छ यसरी, या डिस्ट्रिक्ट अफ है नेपाल, नेपालको डिस्ट्रिक्टहरू देखाउन सक्नुहुन्छ, जेको पनि तपाईँहरूले यहाँनिर हेर्नुहोस् त। जस्तो मैले पार्ट्स अफ कम्प्युटर भन्ने कम्प्युटरको पार्ट्स इन्टर हान्नु होला, फेरि ट्याब दिनु आयो, अनि यहाँनिरबाट माउस, किबोर्ड है, यसरी लिस्ट बनाउनु पाउनुहुन्छ। प्रिन्टर, मोनिटर, एटसेट्रा, क्लियर है। यहाँभित्र फेरि अर्को लिस्ट बनाउनु छ, ट्याब दिनु होला, अनि यहाँभित्रबाट तपाईँहरूले सिआरटी मोनिटर है, सिआरटी हो कि एलसिडी हो कि है, एलइडी हो कि है, लेडवाला हो कि प्लाज्मा मोनिटर हो कि के हो भन्ने कुराहरू यसरी हामी लिस्ट गर्न पाउँछौँ कि। फेरि इन्टर हान्दाखेरि यसरी गर्ने, चाहिएन फेरि ब्याक स्पेस गर्ने सकिन्छ है। लेखिएको जस्तो यो लेखिएको छ, यसको बुलेट चेन्ज गर्ने मन लाग्यो, सब सेलेक्ट गर्नुहोस् एक साथी, अब यसरी रहँदो रहेछ भन्ने त बुझ्नुभयो नि है। ओके, अर्को छ सेम त्यही चिज हो, हामीले माथि जे लेख्यौँ सेम त्यही चिज हो। नम्बर लिस्ट भनेको नम्बरमा नेपाली 1 2 3 1 2 3 ब्राकेट सहितको 1 2 3 ब्राकेटमा 1 2 3। हेर्नुहोस् त यहाँ सहित तपाईँहरूले यतिसम्म लैजानुहुन्छ। यो नम्बरवाला है, नम्बरमा एबिसी स्मल, यहाँ हेर्नुहोस् यस्तोमा लिस्ट गर्न पाउनु हुँदो रहेछ। एबिसी त्यहाँदेखि यहाँ रोमन स्मल भयो है, यसरी युज गर्न पाउँदो रहेछ। ल यहाँसम्मको लिस्ट तपाईँहरूलाई होइन, यसको लिस्ट फरक गर्नु है, यसको लिस्ट फरक गर्नु। नम्बर लिस्ट कुनवाला युज गरौँ, क्यापिटल एबिसी है, स्मल एबिसी, यसरी गर्न मिल्दो रहेछ। ए यो सहित सेलेक्ट गरेको हुनाले माथिसम्म अप्लाई भयो है, पहिला यति मात्रै गरौँ ल, क्यापिटल एबिसी यसरी अप्लाई गर्न पाउँदो रहेछ। अनि अर्को छ हामीसँग मल्टी लेभल लिस्ट भन्छ। के भन्छ? Multi level list. Multi level list भनेको के हो भन्नुहुन्छ भने मल्टी लेभल लिस्ट भनेको जस्तो कि यहाँनिरबाट तपाईँहरूको कपीहरूमा बुकहरूमा लेखा हुन्छ नि है, हेर्नुहोस् त युनिट 1 लेखेँ मैले है, पछि अप्लाई गर्नु होला। कम्प्युटर फन्डामेन्टल भन्ने छ। अब यहाँभित्र ध्यान दिएर हेर्ने, यसलाई अहिले अप्लाई गर्दा पनि हुन्छ। यहाँनिर मल्टिलेभल लिस्टमा आउनु होला, बुलेटको मल्टिलेभल लिस्ट हुँदो रहेछ, नम्बरको मल्टिलेभल लिस्ट हुँदो रहेछ। एक नम्बरमा क्लिक गर्नु होला, 1 आयो यतातिर है, एक नम्बर आएको छ, ए अगाडि एक आयो। ल यसलाई हामी युनिट 1 यसरी लेखौँ। अब यसो इन्टर हान्नुभयो, 2 आयो, आयो नम्बरकै जस्तो छ, तर ट्याब दिँदाखेरि कस्तो हुन्छ, ट्याब दिउँ 1 को 1.1 बनेर आउँछ कि, एक नम्बरको 1.1, फेरि एक भित्रको एक हो है, एक नम्बरको एउटा लिस्टमा। अनि यहाँनिरबाट जस्तो केही इन्ट्रोडक्सन अफ कम्प्युटरको बारेमा होला है, यसको ओभरभ्यूको बारेमा हुनसक्छ, हिस्ट्री पार्ट हुनसक्छ, हिस्ट्री अफ कम्प्युटर हुनसक्छ है। अनि यहाँनिरबाट यहाँ हेर्नुहोस् त 1.3 आइसक्यो, 3 नम्बर हो नि त नि है। कम्प्युटरको क्यारेक्टरिस्टिक्स हुनसक्छ, क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर, कम्प्युटरको विशेषताको बारेमा हुनसक्छ। अब मलाई त्यहाँभित्र यति नै गर्नु छ, अब यो च्याप्टरभित्र यो एकभित्र यति नै लेख्नु छ, अब च्याप्टर 2 लेख्नु छ भने सिफ्टसँग ट्याब दिनुहुन्छ भने फेरि 2 आउँदो रहेछ। अनि यहाँनिरबाट मान्नुहोस् कि युनिट TW2 लेख्नुभयो, अनि यहाँनिरबाट कम्प्युटर मेमोरी भन्ने छ, के मेमोरी, अनि मेमोरीभित्र फेरि 2 को 1 आयो क्या, अब 2 हो नि त यो मल्टिलेभल लिस्ट भनेको यो है, यसरी सिक्वेन्स बन्दो रहेछ।
अनि यहाँनिर दुई आइसकेपछि यसमा तपाईहरुलाई केही चिजहरू लिस्टेड गर्नु पर्यो है। प्राइमेरी मेमोरीको बारेमा छ, प्राइमेरी मेमोरी भित्र फेरि अर्को छ, यहाँनिरबाट र्यामको बारेमा छ, रोमको बारेमा हुन सक्छ, अनि सेकेन्डरी मेमोरी यसरी बन्दो रहेछ। यहाँभित्र फेरि एचडिडी को बारेमा हुन सक्छ, एसएसडी को बारेमा हुन सक्छ है। यसरी ल हेर्नुहोस् त, मल्टिलेभल लिस्ट भनेको यो चिज हो, यही चिज हो। एउटा मुख्य नम्बर लिस्ट हुँदो रहेछ, अनि त्यहाँभित्र के के पर्दो रहेछन्, अनि त्यहाँभित्र पनि के के पर्दो रहेछन् भनेर हामी अप्लाई गर्न सक्छौँ मल्टिलेभल लिस्ट। तपाईँहरूको कपीहरूमा बुकहरूमा सबैभन्दा सुरुमा विषय सूचीहरू दिएको हुन्छ नि, टेबल अफ इन्डेक्स, यो च्याप्टरमा यो टपिकहरू छ, यति नम्बर पेजमा लेखेको छ भन्ने हुन्छ नि। हो, त्यस्तै टाइपको लिस्टेडहरू गर्नका लागि युज हुन्छ है, यो चाहिँ युज हुन्छ मल्टिलेभल लिस्ट भनेको यो। ओके, अब यसलाई यसो सेलेक्ट गर्नुभयो, यो त नम्बरको मल्टिलेभल लिस्ट भयो। बुलेटको मल्टिलेभल लिस्ट चाहियो भने यहाँ बुलेटको होला, यहाँनिर छ, बुलेटमा यस्तो आउँदो रहेछ है, ट्याब दिएर पनि निकाल्छौँ। नम्बर चाहियो यहाँनिर छ, एबिसिडी नम्बर यस्तोमा पनि गर्न पाउनुहुन्छ, अलग अलग फर्मेटिङ है, हामी यहाँनिर युज गर्दो रहेछौँ। यसलाई मल्टिलेभल लिस्ट भन्दो रहेछ। अब अर्को छ, हामीले यहाँ माथि के लेख्यौँ भने यहाँ तल छ एलाइनमेन्ट, लेफ्ट एलाइन भन्ने छ, लेफ्ट एलाइन भन्ने छ है। यहाँ हेरौँ त, लेफ्ट एलाइन, लेफ्ट एलाइन भनेको के लेखेको चिजहरूलाई लेफ्टमा राख्ने त हो नि। यहाँनिरबाट प्लानेट भेटी भन्ने छ, यो वर्डलाई तपाईँहरूले अहिले लेफ्टमै छ, बिचमा लैजानु पर्यो, सेन्टर एलाइन भन्दो रहेछ यसलाई, खिच्ने हो। दायाँतिर लैजानु पर्यो, राइट एलाइन भन्दो रहेछ। अब दायाँतिर गयो, दायाँतिरबाट इन्टर हान्नुहुन्छ, दायाँमै हुन्छ कर्सर, यसलाई बिचमा ल्याउनु पर्यो, यतातिर छ यहाँनिर कन्ट्रोल ई, लेफ्ट साइडतिर कन्ट्रोल एल, यसरी हामी काम गर्न सक्छौँ। तपाईँहरूले यसो के लेटरहरू लेख्नुहुन्छ कि चिठीहरू यहाँनिरबाट टु भनेर सम्बोधन गर्नुहुन्छ, अनि यहाँनिर न्यू है प्लानेट भिटी अनि के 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 समथिङ लेख्नु होला, इन्टर हान्नुभयो। अब यसैको दायाँपट्टि डेट लेख्नु छ, यसो कन्ट्रोल are गऱ्यो भने कर्सर यता पुग्दो रहेछ, यहाँ डेटको कुराहरू लेख्न सक्नुहुन्छ। अनि बिचमा सब्जेक्ट लेख्नु छ, कन्ट्रोल एल होइन कन्ट्रोल ई प्रेस गर्नुहोस्, यहाँनिरबाट सब्जेक्ट भन्ने पार्ट आउँदो रहेछ, सब्जेक्ट, अनि फेरि इन्टर कन्ट्रोल एल गरेर अनि हामी यसो यहाँनिरबाट मिलाएर एउटा के काम गर्छौँ, लेटर लेख्छौँ, वान कमा मिलाएर एउटा चिठी के गर्दो रहेछौँ, लेख्दो रहेछौँ है। अनि यसो इन्टर हानेको कन्ट्रोल are गरेर अनि यहाँनिर इयर्स भनेर लेख्दो रहेछौँ, अनि यहाँनिरबाट तपाईँको नाम के हो हामी यहाँनिर लेख्दो रहेछौँ। हो, यस्तो फर्मेटमा हेर्नुहोस् त, एउटा लेटरको फर्मेटमा हाम्रो कर्सर घरि लेफ्टतिर आएको छ, घरि बिचमा पुगेको छ हैन, राइटतिर पुगेको छ। हो, यो स्क्रिनको पोजिसनमा स्केल फिट भएको एरियामा कर्सरलाई विभिन्न ठाउँमा प्लेस गराउनु पर्यो र त्यहाँ अक्षर लेख्नु पर्यो भने हामी एलाइनमेन्टको युज गर्दो रहेछौँ। क्लियर है? यो एलाइनमेन्ट अहिले लेफ्टमा छ, यो वर्डलाई बिचमा राख्न मिल्यो, यो वर्डलाई दायाँतिर राख्न मिल्यो, यो वर्डलाई लेफ्टतिर राख्न मिल्यो। अहिले त यो त लेफ्ट नै छ, बाई डिफल्ट लेफ्ट नै हुन्छ। अनि यो प्याराग्राफ जस्टिफाई भनेको के रहेछ त यहाँ हेरौँ है। प्याराग्राफ जस्टिफाई भनेको के हो? यहाँ प्याराग्राफ जस्टिफाई भनेको यो माथिको यो चिठी छ, सपोज यो साइडतिरको प्याराग्राफ बराबर मिलेको छ, लाइनिङ यताको, तर यताको मिलेको छैन कि, एक लाइन यता एक लाइन उता, यता उता यता उता छ। हो, यो दुइटैलाई बराबर मिलाउनु छ, यहाँनिर क्लिक गर्नु, कन्ट्रोल जे, अब मिल्यो, हेर्नुहोस् त, अब चिटिक्क मिल्यो, मिल्यो दुइटै साइडतिर है। एक्स्ट्रा स्पेसलाई के गर्दो रहेछ, रिमुभ गर्दो रहेछ। अगाडि मिलेको थिएन यो लाइन, यतातिरको मिलेको छैन है, अनि मिलाउनु पर्यो भने मिल्दो रहेछ, यस्तो भन्नु के है। प्याराग्राफ जस्टिफाईले यो काम गर्दो रहेछ। प्याराग्राफमा लेखिएको कन्टेन्टलाई जस्तो मलाई यहाँनिर तिनवटा प्याराग्राफ चाहियो, दुईटा लाइनको प्याराग्राफ है, यसो गरे यो साइडतिर चाहिँ मिलेको छ, यो साइडतिर यो यता लेफ्ट साइडतिरको राइट साइडतिर मिलेको छैन, एक यता एक उता एक यता उता उता छ। यसलाई सेलेक्ट गरेर कन्ट्रोल जे हान्नु हुँदो रहेछ, यसलाई भन्छ जस्टिफाई। क्लियर? अनि अर्को चाहिँ यहाँनिरबाट फोर्सफुल्ली जस्टिफाई छ। फोर्सफुल्ली जस्टिफाई भनेको यो लाइन यहाँदेखि यहाँसम्म बराबर छ, यो पनि बराबर छ, यो पनि बराबर छ, यो चौथो पनि बराबर छ, तर यो पाँचौँ नम्बरको लाइन बिल्डिङ ब्लक भन्ने छ, यतिमा टुङ्गिया छ शब्द हो है त, यो त टुङ्ग्यो नि त नि। अनि यो लाइन सहितलाई यसले फोर्सफुल्ली गर्छ, यसको यो लाइन सहितलाई तन्काउँछ, लास्टको दुई तिनवटा अक्षर भएको नि यसले तन्काउँदो रहेछ। यो कामै छैन, तर तपाईँहरूलाई जनरल नलेजको लागि इक्जाममा सोधियो भने कन्ट्रोल सिफ्टसँग जे हेर्नुहोस् त, एक एक अक्षर तन्कायो, माथिको लाइन जति लामो थियो त्यहीँ बराबर पुगायो। यहाँनिर हेर्नुहोस् त तन्क्यो है, शब्द तन्क्यो, यहाँ पनि तन्किरहेछ। यस्तो काम त केही पनि हुँदैन है त, जनरल नलेजको लागि मात्रै हो। र तपाईँहरूको सानो लाइनको लाइनिङलाई चाहिँ पुरै स्केल फिट एरियामा सो गराउँदो रहेछ। कन्ट्रोल सिफ्टसँग जे हान्नु होला सकिन्छ, कन्ट्रोल जे मात्रै हान्ने। प्रिन्ट गर्नुभन्दा अगाडि तपाईँहरूको कन्टेन्ट चिटिक्क मिलेको हुनुपर्छ है, चिटिक्क मिलेको हुनुपर्छ। अनि लाइन स्पेसिङ भन्ने छ। लाइन स्पेसिङमा single line spacing, double line spacing, 1.5 line spacing छ। यो भनेको यहाँ हेर्नु होला है, ल यो प्याराग्राफ छ नि, यो प्याराग्राफमा तपाईँहरूको लाइन स्पेसिङ अप्लाई गरौँ। सेलेक्ट छ, यहाँनिर छ, तलमाथि एरो, यहाँनिर 1.0, 1.15, 1 के अरे 2.0। यो हेर्नुहोस् त, एक लाइन र अर्को लाइन बिचको ग्याप धेरै छ। अब यति ग्याप भयो कि अब मलाई 1मा आउनु छ, कन्ट्रोल 1 हान्नुहोस्, सानो हुँदो रहेछ है। कन्ट्रोल 2 हान्नुहोस्, दुई लाइन ग्याप हुँदो रहेछ है। कन्ट्रोल 5 हान्नुहोस्, 1.5 लाइन स्पेसिङ हुँदो रहेछ, 1.5 थाहा भयो है, यस्तो गर्दो रहेछ। अब हामीलाई यसमा के चाहिँ चाहिन्छ भन्नुहुन्छ भने यहाँबाट म तपाईँहरूलाई चाहिने कुरा गर्दैछु। यसमा क्लिक गर्नुहोला, जहिले पनि हाम्रो लाइन स्पेसिङ 1.15 लाइन स्पेसिङ, यति लाइन स्पेसिङ गर्न जरुरी छ। अनि यसमा क्लिक गर्नुहोला, रिमुभ स्पेस आफ्टर प्याराग्राफ है। अनि यसो गऱ्यो भने यसो हुँदो रहेछ है। कसैमा रिमुभ गर्न पनि मिल्छ, कसैमा एड गर्न पनि मिल्छ। यो दुईटा आवश्यकता अनुसार काम लाग्छ। Add space before paragraph, before भनेको यो प्याराग्राफ यहाँबाट स्टार्ट भएर यहाँ ब्लकसम्म सक्यो हो। अब यो ब्लकभन्दा मुनि अनि यो होइन लेखेको अर्को प्याराग्राफ छ, यसको बिचमा चाहिँ स्पेस एड भयो यो है। एड स्पेस बिफोर प्याराग्राफ या रिमुभ स्पेस आफ्टर प्याराग्राफ। यहाँ हेर्नुहोस् त, यो प्याराग्राफ सकिएपछि यस प्याराग्राफको ग्यापिङ कम गर्नु छ, रिमुभ गर्नु छ, हटाउनु छ, रिमुभ भयो। अनि यहाँनिर एड गराउनु छ, एड स्पेस आफ्टर प्याराग्राफ है। यसरी गर्दो रहेछ। बिफोर प्याराग्राफले चाहिँ यस्तो गराउँदो रहेछ है, ग्यापिङ पोजिसन सो गर्दो रहेछ। अनि सेडिङ कलर छ, मान्नुहोस् कि सेडिङ कलरमा यहाँनिर सेडिङ कलर भन्ने छ, सेडिङ कलरमा यो लाइनलाई कलर दिनु पर्यो, यसो कलर हाल्नुहोस्। अनि यसो यो प्याराग्राफलाई कलर दिनु पर्यो, यो लाइनमा अलग कलर दिनु पर्यो। ए यो सँगै आउँदो रहेछ है, सँगै लेखेको हो नि त नि, प्याराग्राफ सँगै आउँदो रहेछ, सक्यो है यो छ। अनि तपाईँहरूले यहाँनिर यो के छ, बोर्डर छ। बोर्डर भनेको नि यो प्याराग्राफमा बोर्डर छैन, यसो सेलेक्ट गर्नुभयो अनि यहाँ यसो क्लिक गर्नुभयो, अल बोर्डर गरिदिनुहोस् त, बोर्डरमा लेखिँदो रहेछ। यहाँनिर बोर्डर भन्ने छ है, बोर्डर भन्ने छ। जस्तो कि यो नोटभन्दा माथि युज गरेँ, यसो हेर्ने, यो बोर्डरमा यहाँ क्लिक गर्ने, बटम बोर्डर एक लाइनको तलपट्टि आयो बटम भनेको, यहाँ क्लिक गर्ने टप बोर्डर माथिपट्टि आयो, यहाँ क्लिक गर्ने लेफ्ट बोर्डर, यहाँ क्लिक गर्ने राइट बोर्डर, चारैतिर आयो। यही अप्सनलाई नो बोर्डर गऱ्यो भने हट्छ, एकसाथ ल्याउनु छ, यहाँ क्लिक गरेर यहाँनिर के गर्ने, अल बोर्डर आयो। अनि यहाँबाट एउटा सेटिङ कलर लिनु होला, अनि यहाँ तपाईँहरूले प्रीतिमा लेख्ने, प्रीति हान्नु होला। अनि यहाँनिरबाट प्रीतिमा तपाईँहरूले लेख्नु होला, क लेख्नुभयो, अनि ख लेख्नुभयो, ग लेख्नुभयो है, अनि घ लेख्नुभयो, यस्तो तरिकाले के भयो, यता अगाडि आयो जिएच ग, यसरी लेख्नुभयो।
अब यो क ख लेखेर सक्यो नेपालीमा है। फेरि तपाईँहरूले इन्टर हान्ने, अर्को लाइन आउँछ, अर्को लाइनमा यहाँ फरक कलर दिने, कलर फरक गर्ने, फेरि नेपालीमा अ आ लेख्नुहोस्, फेरि इन्टर हान्नुहोस्, अर्को लाइन आउँछ, यहाँबाट कलर दिने, फरक कलरमा एक लाइनको 12 खडी लेख्ने, फेरि इन्टर हान्नु सकेपछि है, इन्टर हान्ने सकेपछि अर्को कलर अप्लाई गर्नुहोस्। अनि यो लाइनमा तपाईँहरूले आफ्नो बारेमा यसो शब्द मेकिङ गर्ने, मेरो नाम फलानु हो भनेर यहाँनिर लेख्न सक्नुहुन्छ। फेरि इन्टर हान्नुभयो अनि यसो तपाईँहरूले के के बारेमा के जेको बारेमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ यसरी है। अक्षरको कलर यहाँ अगाडिबाट हामी गर्न सक्छौँ, यसरी गर्नुहोला। यो लाइन हटाउनु छ, यसरी सेलेक्ट गर्ने सबै, यहाँबाट नो बोर्डर, कलर हटाउनु छ, यहाँबाट नो कलर गऱ्यो भने सबै हट्दो रहेछ है। यसरी गर्ने। आज काम भनेको तपाईँहरूको यो हो ल। यहाँ अलग अलग बोर्डर ल्याउनु होला, एक बोर्डर ल्याउने, एउटा बोर्डर अल बोर्डर गर्ने, अल गरिसकेपछि त त्यसपछि आफै आइन्छ है, इन्टर हान्ने आफै आउँछ। अनि नेपालीमा चाहिँ लेख्ने, नेपालीमा चाहिँ लेख्ने। ल आजको लागि म यसले यति गरेँ। अनि सर्ट भयो, प्याराग्राफ मार्क भयो, अगेन बोर्डर रिपिट क्लास या इन्डेन्टेसनको कुराहरू, यसको नोटको पार्ट हामी भोलिको क्लासमा अपडेट गर्नेछौँ है। नोटको पार्ट भोलिको क्लासमा अपडेट गर्नेछु। ल आजको लागि यति गरौँ। तपाईँहरूले जान सक्नुहुन्छ, जाँदा खाली छ त्यहाँ गर्ने बस्नु होला, खाली भएको ठाउँमा बस्नु होला।